वर्षौंदेखि जेलिएको धमिलिएको यो वैदेशिक रोजगार व्यवसायलाई, यो पेसालाई समाजमा स्थापित पेसा बनाउनको लागि साउन 7 गते एउटा व्यवसाय भेला बोलाएका थियौँ र व्यवसाय भेलाको म्यान्डेट ल्याइसकेपछि त्यसको 14 दिनपछि हामीले 22 गते एउटा पत्रकार सम्मेलन गरेर अब आगामी दिनमा सरकारलाई सहयोग गर्ने गरी, फेरि यहाँनिर कहीँ सरकारसँगको लडाइँ होइन, कहीँ मन्त्रालयसँग लडाइँ होइन, कुनै चाहिँ विभागसँग लडाइँ होइन कि यो पेसालाई स्थिति बसाल्नलाई जुन ऐन संशोधन र कानुन संशोधन गर्दै सेवा शुल्क परिमार्जन गर्छ त्यसलाई सहयोग गर्ने गरी हामीले चाहिँ सङ्घर्षको कार्यक्रम चाहिँ आगामी आयोजना गरेका थियौँ अस्तिको यो 22 गतेदेखि। र त्यसपछि अस्ति शुक्रबारको दिन मन्त्रालयको महाशाखा प्रमुखको संयोजकत्वमा मन्त्रीज्यूका सल्लाहकार लगायतको एउटा टिमहरू बसेर हामीले प्रारम्भिक वार्ता चरण अगाडि बढाएका थियौँ र आजदेखि हामीले एउटा चाहिँ सङ्घर्षको कार्यक्रम अगाडि बढाएका थियौँ। अब केही समय चाहिँ श्रमिक नपठाउने गरी आफ्ना कार्यालयहरू बन्द गर्नको लागि अगाडि बढाएका थियौँ। तर बिहान 8 बजे मन्त्रालयमा चाहिँ मन्त्रीज्यू लगायतका हाम्रा सल्लाहकारज्यूहरू, हाम्रो पदाधिकारी सङ्घको पदाधिकारीज्यू बसेर एउटा छलफल गर्यौँ र हाम्रा जे 15 बुँदे मागहरू थियो त्यो मागहरू चाहिँ सरकारले सहजै रूपमा चाहिँ पुरा गरिदिनको लागि चाहिँ विश्वास दिनुभयो र हामीसँग एउटा विज्ञप्ति निकालेको कारणले गर्दाखेरि आजदेखि हामीले त्यो सङ्घर्ष कार्यक्रमहरू फिर्ता लिएका छौँ, स्थगन गरेका छौँ र भोलिदेखि आफ्नो कार्यहरू सञ्चालन गर्छौँ।
सबै अब तपाईँका सेवाहरू सबै सुचारू हुन्छन् अब?
भोलिदेखि निरन्तर रूपमा हाम्रा कार्यालयहरू खुल्छन् र हाम्रा सुचारू जसरी पहिलेका रूपमा सुचारू गरेका थियौँ कार्यालयहरू र हाम्रो श्रमिक पठाउने कुराहरू भोलिदेखि निरन्तर रूपमा चाहिँ अगाडि बढाउँछौँ।
अनि तपाईँहरूको माग चाहिँ खास के के थिए?
हामीले पहिलो माग चाहिँ यो पेसालाई समाजमा एउटा प्रतिष्ठित पेसा र व्यवस्थित बनाउनको लागि एउटा जाने श्रमिकले निश्चित लागत तिरेर जान पाउनुपर्छ र त्यो जुन तिरेको लागत छ त्यो जाने श्रमिकले ब्याङ्किङ च्यानलबाट तिरेर जाने र उसले जति पैसा तिर्छ एक महिनाको सेवा शुल्क भन्ने खालको हाम्रो माग छ। त्यो माग बराबरको, त्यो शुल्क बराबरको उसले रसिद प्राप्त गर्ने र त्यो रसिद चाहिँ हामीले डिजिटलबाट उहाँहरूलाई प्राप्त गर्ने जाने श्रमिकका लागि गरेको यो मेन माग थियो एउटा सेवा शुल्क परिमार्जित गर्ने। किनभने 2072 सालमा नेपाल सरकारले फ्री भिजा फ्री टिकट भनेर लागू गर्यो, त्यसमा धेरै कुराहरू कालोबजारी भए, जाने श्रमिकमा बिचमा धेरै खालका के अव्यवस्थित भए, लिने पैसाहरूमा रकम लिने पैसामा धेरै कुरा तलमाथि भयो। त्यही कारणले चाहिँ त्यो जुन 72 सालको अव्यवहारिक नियम थियो त्यसलाई हटाएर अब जाने श्रमिककै लागि गरेको यो सङ्घर्ष कार्यक्रम थियो। जाने श्रमिकले निश्चित लागत तिरेर जान पाउनुपर्छ भन्ने खालको मेन चाहिँ सङ्घर्ष कार्यक्रम हाम्रो मेन चाहिँ माग यो थियो। अरू त्यसपछि हाम्रो 598 जना व्यवसायीलाई कारवाही गरेको थियो। कारवाही पनि के सिलसिलामा कारवाही गरेको थियो, 2081 सालमा चाहिँ नेपालमा पर्याप्त मात्रामा चाहिँ एयरपोर्ट नहुँदाखेरि त्यो जुन मर्मत कार्यमा थियो, हाम्रो ट्याक्स वे मर्मत कार्यमा त्यो हुँदाखेरि चाहिँ सफिसियन्ट रूपमा चाहिँ फ्लाइट नभएको कारणले गर्दा त्यो बेलामा तिनवटा मन्त्रालयले एउटा निर्णय गरेको थियो। परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयले र त्यसै गरी पर्यटन मन्त्रालयले तिनवटा निर्णय मन्त्री बसेर निर्णय गरेको थियो कि कुनै पनि श्रमिक नेपाल सरकारले श्रम निकालेर जायो भने त्यसलाई इन्डियाबाट जानलाई एनओसी चाहिँदैन भन्ने कुरा थियो। त्यो कारणले चाहिँ व्यवसायहरूले इन्डियाबाट के नागारबाट पनि श्रमिकहरू पठाइराख्नु भएको थियो। त्यसलाई आधारमा हालेर चाहिँ यो कुनै पनि सूचना सम्प्रेषण विभागले सूचना सम्प्रेषण नगर्दा व्यवसायले एउटा डाटा माग्ने हिसाबले मागेको आधारमा चाहिँ कारवाही गर्नुभएको थियो। त्यो कारवाहीलाई पनि हामीले चाहिँ यो कारवाही गलत छ, यो कारवाही चाहिँ कहीँनिर चाहिँ समयसङ्गत छैन, यसले चाहिँ व्यवसायलाई चाहिँ व्यवसायको मानहानि गरेको छ भन्ने कुरा थियो। त्यहाँनिर व्यवसायले हामीले गलत गरेको थिएनौँ, त्यो कारवाही पनि पुका हुनुपर्छ अथवा फिर्ता गर्नुपर्छ भन्ने कुरा थियो।
धेरै युवाहरू चाहिँ वैदेशिक रोजगारीमा जाने भनेर चाहिँ पैसा दिने तर जान नपाउने, पैसा पनि नपाउने गरेको घटनाहरू छ नि, त्यो घटना न्यूनीकरण गर्ने विषयमा चाहिँ तपाईँहरूको माग छ कि छैन?
होइन, त्यो विषयमा त हामीले भनिसक्यौँ नि। पहिलो माग चाहिँ जाने श्रमिकले अब हिजो कसरी व्यवसाय सञ्चालन भयो त्यतातिर जाँदैनौँ। अब हामी जस्तो युवाहरू यो पेसामा आइसकेपछि र यो संस्थामा आइसकेपछि यसलाई मर्यादित तरिकाले जान पाउनुपर्छ। बिचको बिचौलियाले जे खालको गलतहरू गरिरहेका छ त्यो हट्नुपर्छ र एउटा जाने श्रमिकले जुन एजेन्सी मार्फत जान्छ त्यो एजेन्सी मार्फत डाइरेक्ट टच आउनु, त्यो डाइरेक्ट कम्पनीमा आउनु पाउनुपर्ने, जानुपर्ने, अप्लाई गर्न पाउने र त्यहाँ कहीँनिर ठगेको कुराहरू हुन्छन् भने नितान्त रूपमा हामीले त्यस्ता खालका एजेन्सीहरूलाई पनि हामीले चाहिँ कहीँ सम्प्रेषण गर्दैनौँ।
भनेपछि हाम्रो मेन पावर कम्पनीहरूले चाहिँ यो एजेन्टहरू राख्न नपाउने भन्ने हो।
होइन, बिचका बिचौलियाहरू चाहिँ यो राख्न नपाउने भन्ने कुरा हो। यो मन्त्रालयले, श्रम मन्त्रीले पनि एउटा डिजिटल बनाउँदै हुनुहुन्छ। त्यो डिजिटल प्लेटफर्मबाटै श्रमिकहरूलाई, जाने श्रमिकहरूले चाहिँ हामीले विज्ञापन गर्छौँ र डाइरेक्ट युज म्यान पावर एजेन्सी टच भएर बिचका जुन बिचौलियाहरू जुन खालको कालोबजारी भइरहेको छ यसलाई चाहिँ हटाउनको लागि मेन उद्देश्य हो। र अब चाहिँ आउने दिनमा चाहिँ यसलाई सुन्ने समय मागेर अब चाहिँ नयाँ चाहिँ युग सुरु हुँदैछ, नयाँ बिहानी सुरु हुँदैछ वैदेशिकमा भन्नको लागि, त्यसका लागि हामी सङ्घर्ष कार्यक्रम गरेका छौँ। त्यो गलत गर्ने व्यवसायलाई कारवाही पनि हुन्छ, फेरि कारवाहीको भागी बन्छ।
अब वैदेशिक रोजगारीको क्षेत्रमा ठगी हुन्न भन्ने कुरा चाहिँ सुनिश्चित ढुक्कसँग भन्न सक्नुहुन्छ तपाईँ?
अब नेपाल सरकारले हामीलाई सेवा शुल्क परिमार्जित गरेर एउटा सेवा शुल्क लागत गरिदियो, निर्धारण गर्यो भने मैले अघि नै भनिसकेँ र हामी व्यवसाय पनि मर्यादित हुनुपर्छ र यदि सेवा शुल्क परिमार्जित भएर आयो भने सरकारले दिएको दण्ड व्यवसायीले भोग्न तयार हुनुपर्छ र त्यसमा दण्डित हुन पनि तयार हुनुपर्छ भन्ने कुरा हामी सुध्रिनुपर्छ, हामी मर्यादित हुनुपर्छ।
त्यो कुरामा तपाईँहरूको तर्फबाट प्रतिबद्धता र कसरत हुन्छ।
कस्तो भने हामीले सम्पूर्ण हाम्रा सदस्य संस्थाहरूलाई अवगतै गराइसकेका छौँ, जानकारी गराइसकेका छौँ र उहाँहरूलाई सचेत पनि गराउँछौँ।
अब यो पहिलेदेखि लागिरहेको बानी, त्यसमा रमाइरहेको मान्छेहरू सुध्रिने सजिलै होला त?
हामीले चाहिँ हाम्रा
सजिलो
होइन, यो त लाग्नै पर्यो। किन गर्नु पर्यो भन्दाखेरि हामीले भनिसकेका छौँ यो पेसालाई मर्यादित बनाऊ, पुस्ता हस्तान्तरण गर्ने पेसा बनाऊ भनिसकेपछि व्यवसायी पनि छातीमा हात राखेर इमान्दारिता हुनुपर्छ।
हो।
हिजोको दिनमा के भयो, अब आउने दिनमा चाहिँ हामीले पेसालाई मर्यादित बनाउनुपर्छ। यसमा स्ट्रिक्टली चाहिँ हामीले सरकारलाई नै आफ्नो समर्थन गर्छौँ। यदि सरकारले सेवा शुल्क परिमार्जित गरेर एउटा निश्चित लागत तोकिदिएर गयो भनेपछि व्यवसाय सुध्रिनुपर्छ, व्यवसाय सुध्रिनुपर्छ, गलत गलत नै हो।
पहिला पहिला जुन तरिकाले सेवा लिइन्थ्यो यो सम्बन्धी प्रक्रिया र अबमा चाहिँ के हुने भयो सर, र आम मान्छेले बुझ्ने गरी अब कोही मान्छे विदेश जान चाहन्छ भने कहाँ कसरी प्रक्रिया अगाडि बढ्छ यो डिटेलमा बताइदिनु न।
हजुर, अब होइन, सबैभन्दा पहिले कुरा डिमान्ड आउँछ। हामीले डिजिटलबाट जुन एउटा प्लेटफर्मबाट आफ्नो विज्ञापनहरू बाहिर पठाउँछौँ, त्यो विज्ञापन हेरेर श्रमिकहरू चाहिँ स्वतः रूपमा त्यो एजेन्सीमा आउनुहुन्छ, अप्लाई गर्नुहुन्छ। नेपाल सरकारले तोकेको जुन लागत छ त्यो लागत चाहिँ उहाँहरूले ब्याङ्किङ मार्फत तिरेर जानुहुन्छ, रसिद प्राप्त गर्नुहुन्छ श्रमिकहरूले। अब नयाँ युग व्यवसायमा, यो वैदेशिक व्यवसायमा नयाँ युग सुरु हुँदैछ, त्यसका लागि केही समय वेट गर्नुपर्छ। मन्त्रीज्यूले पनि हामीलाई नर्मली 45 दिनको टाइम दिनुभएको छ। 2 महिनापछि यो पेसालाई व्यवस्थित बनाउनको लागि हामी आएका छौँ र त्यसपछि जाने श्रमिकले हामी यो नयाँ युगबाट चाहिँ आफै पनि अप्लाई गर्न पाउने, जस्तै रोल्पामा भएको मान्छेले आफै एजेन्सी हेरेर विज्ञापनहरू हामीले वडा वडामा पनि हामीले विज्ञापन शाखाहरू दर्ता गर्छौँ, विज्ञापन शाखाहरू हुन्छ, त्यो विज्ञापनमा हामीले विज्ञापन दिन्छौँ, त्यसरी हेरेर आफै अप्लाई गरेर विज्ञापन अप्लाई गरेर आवेदन दिएर चाहिँ त्यसरी श्रमिक आउन पाउनुहुन्छ। एकदम नितान्त हिसाबले सजिलो तरिकाले सबैका हातमा मोबाइल छ, त्यसरी हेरेर आउनु पाउने खालको त्यो मेकानिजम तयारी गर्दैछौँ हामी।
तपाईँको कुरा सुन्दा त धेरै राम्रो हुनेवाला जस्तो देखियो नि।
अनि यो पेसालाई नै व्यवस्थित गर्न लागि आएका छौँ हामी। म फरक पेसा गरिरहेको मान्छे आज झन्डै 7-8 वर्षदेखि यो पेसामा चाहिँ संलग्न भएर केही कुराहरूलाई चाहिँ नयाँ तरिकाले गरौँ, यो पेसालाई व्यवस्थित बनाऊँ। यो वैदेशिक रोजगार हाम्रो नेपाललाई अपरिहार्य छ, देशमा प्राप्त मात्रामा रोजगारीहरूको सिर्जना छ भने यही पेसालाई व्यवस्थित बनाउँ भन्ने कुरा मात्रै हो। यसलाई व्यवस्थित हुन्छ, केही समय लाग्छ।